त्रिभुवन विश्वविद्यालयको स्थापना भएसँगै विद्यार्थीहरूको हक अधिकार, शैक्षिक सुधार र नेतृत्वको विकास गर्ने उद्देश्यले स्वतन्त्र विद्यार्थी युनियनको स्थापना भएको थियो। विगतका वर्षहरूमा त्रिवीका विभिन्न कलेजहरूमा स्ववियु निर्वाचन हुँदै पनि आएको छ, जसबाट विद्यार्थीको नेतृत्व पनि चयन हुने गरेको छ। तर स्ववियुको उद्देश्य विपरीत अहिले दलगत राजनीतिक हाबी भएको छ, जसका कारण स्ववियु निर्वाचन शान्तिपूर्ण हुन सकेको छैन। विगतका वर्षमा मुख्य गरी नेपाली काङ्ग्रेस निकट नेविसंघ, एमाले निकट अनेरा सेब्यु र माओवादी निकट क्रान्तिकारी विद्यार्थी संगठनहरू स्ववियु निर्वाचनमा होमिने गर्थे। तर अहिले विभिन्न विद्यार्थी पार्टीसँगै स्वतन्त्र विद्यार्थी संगठनहरू स्ववियु निर्वाचनमा आफ्ना संगठनलाई जिताउन लागि परेका छन्, जसका कारण क्याम्पसहरूमा विवाद र झैझगडा हुने गरेका छन्। त्यति मात्र होइन, संगठनबीच विवाद हुँदा स्ववियु निर्वाचन पनि हुन सकेको छैन। चैत 5 गते भएको स्ववियु निर्वाचनमा पनि संगठन र प्रशासनबीच विवाद हुँदा विभिन्न कलेजमा चुनाव स्थगित भएको छ। विद्यार्थी राजनीतिमा हुने यस्ता खालका विवादले गर्दा स्ववियु निर्वाचनको आवश्यकताप्रति प्रश्न चिन्ह खडा समेत भएको छ। त्यसमा पनि स्वयं विद्यार्थीहरूले कलेजमा हुने दलगत राजनीतिको आवश्यक नहुने बताउँछन्।
कि यहाँभित्र आइसकेपछि फ्री स्टुडेन्ट युनियनको पार्ट हुन पाइँदैन, इलेक्सनमा जान पाउँदैन अथवा उम्मेदवारी दिन पाइँदैन भनेर हामीले सुरुमै क्लियर गराइएको हुन्छ। अनि हाम्रो ओरिएन्टेसनको बेलामा पनि हाम्रो ओथ टेकिङ सेरेमनी हुन्छ, त्यसमा पनि एउटा हाम्रो मेन क्लज नै यही छ कि यहाँभित्र आइसकेपछि पोलिटिकल एजेन्डाहरू ल्याएर क्लास डिस्टर्ब गर्न पाउँदैन, प्लस पोलिटिकल आफ्नो उम्मेदवारीहरू दिने गर्ने यो सबै गरेर क्लास ह्याम्पर गर्न पाउँदैन। हामी कम्प्लिटली एकाडेमिक एक्सिलेन्समा बिलिभ गर्ने अर्गनाइजेसन हो। हामी कम्प्लिटली एकाडेमिक एक्सिलेन्सको लागि भनेर नै यहाँ आएको हो। त्यही भएर हामी चाहिँ अहिलेसम्म नभएको कुरा यो अब इन फ्युचर पनि नहोस्। हाम्रो जसरी अहिलेसम्म हाम्रो एकाडेमिक क्यालेन्डर अनुसार हाम्रो सबै क्लासहरू एकदम स्मुथली रन भइरहेको छ, हाम्रो एक्जाम टाइममा भइरहेको छ, अनि हाम्रो रिजल्टहरू टाइममा आइरहेको छ। हाम्रो एकाडेमिक क्यालेन्डरमा धेरै डिले भयो, 1 विक डिले होला, 2 विक डिले होला, त्यहाँभन्दा डिले कुनै पनि हुँदैन होइन। हाम्रो 2 इयर्सको एमबिएको कोर्स हो, हाम्रो 2 इयर्समा एमबिएको कोर्स सकिरहेको हुन्छ। एटलिस्ट 1-2 मन्थमा हाम्रो थेसिस पनि सकेर हामी प्लस आफ्नो काममा जोइन हुन पाउँछौँ, आफूले गर्न पाउँछौँ। जुन तरिकाले हाम्रो एउटा सिस्टममा हाम्रो कलेज चलिरहेको छ त्यही सिस्टममा कन्टिन्यू हुनुपर्छ। जुन तरिकाले स्टुडेन्टहरूले अहिलेसम्म आफ्नो फ्री राइट्सहरू इन्जोय गर्न पाउनुभएको छ त्यही तरिकाले आफ्नो राइट्सहरू इन्जोय गर्न पाउनुपर्छ। यहाँ एफएससी इन्भल्भ हुँदैन भन्ने चाहिँ हाम्रो मेन एजेन्डा हो।
हाम्रोमा चाहिँ जस्तै विद्यार्थी सङ्गठन भनेर हामीलाई जसरी त्यो राजनीतिक पोलिटिकल इन्फ्लुएन्स भएको विद्यार्थी सङ्गठन हामीलाई चाहिँदा पनि चाहिँदैन भन्ने हो। तर त्यो भनिरहँदा रहँदै हाम्रो कलेजभित्र पनि क्लबहरू छ। हामीसँग रिसर्च क्लब छ, हामीसँग अन्टरप्रिनरसिप क्लब छ, हामीसँग इभेन्ट्स क्लब छ, होइन? यो क्लबहरूले चाहिँ विद्यार्थीको आवाज उठाउने, इभेन्ट्समा काम गर्ने, रिसर्चमा काम गर्ने, कसरी एउटा क्याम्पसलाई चाहिँ बाहिरको कम्पनीहरूसँग कसरी जोइन गर्न मिल्छ भन्ने हिसाबले उहाँहरू काम गरिराख्नु भएको छ। सो I understand, so विद्यार्थीको एउटा युनियन एज सच हुनुपर्छ होला, तर विद्यार्थीको युनियन भइरहँदाखेरि चाहिँ हाम्रो स्टुडेन्टको युनियन भनेको क्लबको थ्रुबाट हुन्छ। हाम्रो राजनीतिक दलको इन्फ्लुएन्सबाट कुनै पनि हाम्रो सङ्गठनहरू हुँदैन। हामीसँग सङ्गठनै नभएको भन्ने होइन, हामीसँग सङ्गठन छ, तर हामीसँग रिसर्चको सङ्गठन छ, हामीसँग बिजनेस कसरी गर्ने भन्ने अन्टरप्रिनरसिपको सङ्गठनहरू छ। त्यसले गर्दाखेरि चाहिँ जुन सङ्गठन विद्यार्थी सङ्गठनको कुराहरू गरिरहेको छ बाहिरतिर यसका लागि चाहिन्छ भनेर, त्यो अलरेडी हामीले गरिरहेको छौँ, तर त्यो गर्ने तरिका फरक हो। हामीले अलिकति डिसेन्ट वेमा, राम्रो वेमा गरिरहेको छौँ।
विद्यार्थीहरूले राजनीतिक आवश्यक नभएको भने पनि दलगत स्वार्थले जरा गाडिसकेको छ। तर विद्यार्थी संगठनहरूले भने विश्वविद्यालय र कलेजमा विद्यार्थी राजनीतिक आवश्यक भएको तर्क गर्छन्।
यो डेफिनेटली स्टुडेन्टहरूलाई पढाइमा डिस्टर्बेन्स फिल भएकै छ, तर हामीले त्यो कोणबाट मात्र हेऱ्यो भने फेरि सोबियुको एक्जिस्टेन्स फिल गर्न सक्दैनन् स्टुडेन्टहरूले। सोबियुको आवश्यकता छ, मैले अघि भने जस्तो थोरै डिस्टर्बेन्स छ। यसको लागि म क्यान्डिडेट भएको नाताले सम्पूर्ण विद्यार्थी सङ्गठनको तर्फबाट र नेपाल विद्यार्थी सङ्घको तर्फबाट म माफी माग्न चाहन्छु। तर विद्यार्थीले विद्यार्थीका लागि हुने निर्वाचनमा चाहिँ थोरै सहनुपर्छ जस्तो लाग्छ।
यसमा के छ भन्दाखेरि यसमा चाहिँ मेरो धारणा के छ भन्दाखेरि यो लाग्छ विद्यार्थीहरूलाई होइन, हामी चाहिँ अब यो अहिले कुन सङ्गठन हो होइन, यसको स्थापना कसरी भएको छ, यसले कति सङ्घर्ष गरेको छ, विद्यार्थीहरूले पनि हेर्नुपर्छ क्या।
विद्यार्थी राजनीतिले नेताहरूको उदय नभएको भने होइन, तर विद्यार्थीका हक हित र समस्यातर्फ ध्यान जान सकेको छैन। बरु उनीहरूले पार्टीको स्वार्थका लागि कहिले विद्यार्थी केन्द्रित बहस, आन्दोलन, हडताल र हिंसात्मक घटनाका कारण विवादित बनेका उदाहरणहरू नेपालको इतिहासमा धेरै छन्। नेपालमा विद्यार्थीहरूको राजनीतिले गर्दा कठोर पञ्चायत र राजतन्त्रको अन्त्य चाहिँ गरेको भन्ने उनीहरूको दाबी छ। नेपालको परिप्रेक्ष्यमा विद्यार्थी राजनीति आवश्यक छ त? आवश्यक छ भने के काम गरेका छन्? त्यसको जवाफ कोहीसँग छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, काठमाडौँ।